यस्तै चिसो छ त है। ओ my God, मर्ला मर्ला जस्तो छ यार। यो यिनीहरूलाई कस्तो भयो भने नि, यो चिसोले गर्दा बाहिर सुतेपछि बाहिर निस्किनै गाह्रो हुने है, होइन त? सुतेपछि बाहिर गाह्रो हुने, फेरि उठेपछि फेरि बाहिर निस्केपछि भित्र जानु मन नलाग्ने क्या। अघिसम्म म बिस्तारै आएको थिएँ, यस्तो अल्छी लागिरहेको थियो उठ्नलाई। अहिले त अब सबै निन्द्राहरू सबै भागो क्या चिसोले, होइन त? कस्तो धुलो के आँखा, राति भएर मात्रै नदेखेको नि धुलो, दिउँसो त अति धुलो देखिन्छ नि यो।
बाटो त यस्तो उयो भनेपछि अहिले ओसो गर्दैन न।
यो हामी तिनकुने पुग्यौँ बल्ल है। यो एउटा कुरा के त, यो राति 11-12 बजी राति होइन, तर यो लाइटको कामै छैन नि, होइन त?
हजुर। यस्तै छैन उता त्यो बानेश्वरतिर त्यो मान्छे क्रस गर्ने ठाउँ हुन्छ नि, हो त्यसमा राखिरहेको हुन्छ कि त्यहाँनिर राति पो मान्छे।
यो बेत्तैको होइन त यो। अब यहाँ राति त को आउने हो 11-12 बजी राति बाटो क्रस गर्नलाई, होइन त? ल धुलो हेर्नु त, यसले टिप्पणी कति लाग्यो धुलो, ओ my God, धुलो पनि अत्तिकै अति भन्दा पनि अति साह्रै। तर यो बालीले जस राम्रो त राम्रो गरेको छ है, लाइटहरू हालेर होइन। ल त यस्तो थिएन नि, जाउँ जाउँ।
हाम्रो कि तर त्यो 10-11 बजेपछि बन्द गर्ने सोच हुन्छ।
यताबाट कोटेश्वर जान्छ हाम्रो, यताबाट ठ्याक्कै तिनकुने पुग्यौँ हामी हिँड्दा होइन। छु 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 चिसो, ए भाइ मारो मुझे, कति चिसो हो। मैले एउटा कुरा भन्नु त होइन, जस्तो हामी चिसोमा होइन यत्रो यत्रो ज्याकेट लाउँछौँ तै पनि हामीलाई जाडो हुन्छ क्या। तर यी केटीहरूलाई छ नि तपाईँको यस्तो हाफोटो लगाएर हिँड्छन् होइन, यस्तो पनि तपाईँको हुन्छ नि वान पिस लगाएर हिँडिरहेको हुन्छन् कि, तिनीहरूलाई जाडै हुँदैन क्या हो खै। मैले एकजनालाई सोधेको थिएँ कि तपाईँहरूलाई जाडो हुँदैन भन्दाखेरि, ए हामीलाई त कहाँ जाडो हुनु, उनीहरू क्लबमा जाँदा रहेछ रक्सी खाँदा रहेछन्, भित्र तातिका हुन्छ नि त, यिनीहरूलाई केही नहुँदो रहेछ, हामीलाई हो सबै हुने भनेको हो, होइन त?
जति हो भने हाम्रो मान्छे हल्का आनन्द जिउभरि खेलिरहेको हुन्छ कि।
ल हेर्नु यहाँ तपाईँको यो मदन भण्डारीको सम्झनामा बनाइएको पार्क रे यो। यहाँ बेलुका दिउँसो 4-5 बजीतिर हुन्छ नि नाच्छन् त यार, जुम्बा गराउँछ नि, दुनियाँभरका मान्छे आउँछ होइन, फ्री क्लास भन्छ, तर पैसा लिन्छ नि त यार, भन्ने मात्रै फ्री क्लास, फ्रीमा त कसले के गर्छ र, होइन त? ल हेर्नु यो बाटो कस्तो थियो होला, कस्तो भयो हेर्नु न है। यति हाल्नलाई पनि बानिनु पर्ने छ कि साला नेताहरूको, गर्ने पनि काम पनि गर्दैन नि यिनीहरूले, त्यही खतम भयो कि होइन त? ल भन्नु त, यिनीहरूको काम हो नि त खासमा। यहाँबाट हामी ठाडो माथि जाउँ है त है, तपाईँको बाइकले तान्छ कि तान्दैन भन्ने कुरा हो। तान्छ, एकमा सर्ट तान्नुपर्छ है, एकदम ठाडो छ यहाँ, किन लामो घुम्ने बाटो होइन, सर्टकट आयो नि त। यो मन्दिर भयो, यो मन्दिर घुम्न हामी वहाँ पुगेर घुम्नु पर्थ्यो होइन त?
काम पुरा
यहाँबाट लेफ्ट है, पहिला नै आउनुभएको थियो क्या यो बाटो?
म पढेकै उता कलेजमा,
ए हो र, यहाँबाट राइट पढेको यतै हो।
फेरि फर्स्ट इयर हाम्रो यही कलेज थियो क्या, कोटेश्वर कलेज त्यहाँ थियो, अहिले चाहिँ जर्नलिस्ट।
ए यो चाहिँ हाम्रो मन्दिर, माथि मन्दिर होइन, लोकेसन चाहिँ मेरो यहाँको छ त है, तर जाने चाहिँ यता हो कि, साह्रो गाह्रो छ मलाई। हाम्रो गन्तव्य आयो।